ल, गुड मर्निङ। आज हामी के गर्न गइरहेछौँ? एसईमा सोधिएको क्वेसनहरू, के एसईमा सोधिएको क्वेसनहरू टेन्सबाट है। कहाँबाट सोधेको हुन्छ? टेन्सबाट सोधेको हुन्छ। The question which is asked in the SEE exam, that one we are going to discuss today है। Here already the heading is written, questions asked in SEE from use of tense है। क्वेसनहरू जुन एसईमा सोधिएको छ कहाँबाट? युज अफ टेन्सबाट। कहाँबाट? युज अफ टेन्सबाट है। युज अफ टेन्सबाट सोधिएको छ, युज अफ टेन्सबाट सोधिएको छ। यसलाई आज हामी के गर्न गइरहेको छौँ? सोल्भ गर्न गइरहेको छौँ। त यो क्वेसन कति नम्बरमा हुन्छ है? त यो क्वेसन हुन्छ क्वेसन नम्बर 9मा। कति नम्बरमा? क्वेसन नम्बर 9मा हुन्छ। केमा हुन्छ? Question number 9, question number 9 है। क्वेसन नम्बर 9 को पनि कति नम्बरमा हुन्छ? त क्वेसन नम्बर 9 को पनि डी नम्बरमा पाउँछ है। कति नम्बरमा? डी नम्बरमा पाउँछ। क्वेसन नम्बर 9 को डी नम्बरमा पाउँछ यो क्वेसन। म्याक्सिमम भनेको तपाईको 99% के हुन्छ? क्वेसन नम्बर डीमा, क्वेसन नम्बर 9 को डीमा के गरिएको हुन्छ? युज अफ टेन्सबाट क्वेसन राखिएको हुन्छ। त्यो युज अफ टेन्सबाट राखिएको क्वेसन हामी कसरी सोल्भ गर्ने? त्यो सब क्वेसनहरू सोधिएको छ, एसईमा सोधिएको छ, कहीँ न कहीँ कुनै न कुनै प्रोभिन्सहरूमा के गरेको छ, कुनै न कुनै स्टेटमा के गरेको छ, सोधिएको छ। त्यो क्वेसनलाई कसरी सोल्भ गर्ने र एकछिनमा त्यो क्वेसनहरू कसरी सोल्भ गर्न सक्ने, कुन तरिकाले बुझ्न सक्ने, सजिलो तरिकाले, जसले गर्दा हामी आएको क्वेसन या इक्जाममा यस्तो खालको क्वेसन आयो भने के गर्न सक्ने हो, सोल्भ गर्न सक्ने हो। त्यो क्वेसनको बारेमा आज के गर्न गइरहेको छु, डिस्कस गर्न गइरहेको छु, जुन एसईमा अलरेडी सोधिएको छ है। फेरि म आफ्नो तर्फबाट लेखेको छैन, अलरेडी सोधेको छ एसई क्वेसनमा है। धेरै इम्पोर्टेन्ट क्वेसन हो यो, एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर के गर्नुपर्ने हामीहरूले सम्झनु पर्ने हुन्छ है। अब हेर्नुहोस् यहाँ जसरी लेखेको छ, अब यसलाई के गरेको हुन्छ, यहाँ यो ब्राकेटमा जुन भर्ब दिएको छ त यसमा पनि के गर्छ, यहाँ use correct tense, form of tense, use correct form of verb लेख्छ। के लेख्छ? Use correct form of verb अथवा use the tense, correct form of tense पनि सोध्न सक्छ। त यो सब के गरेको हुन्छ, यस्तो खालको लेखेको हुन्छ। मतलब यो सबै, यो जहाँ जहाँ यो ब्राकेटभित्र जुन भर्बहरू छ त्यो सब भर्बहरूलाई के गर्नको लागि के गरिन्छ, हामी यहाँ त्यो लेखेको हुन्छ है। यो जुन भर्बहरू लेखेको छ यहाँ ड्रिङ्क लेखेको छ है, यहाँ रिड लेखेको छ, त्यसपछि यहाँ not read लेखेको छ, त्यसपछि टिच लेखेको छ, त्यसपछि क्र्यास लेखेको छ, त्यसपछि फ्लट लेखेको छ, त्यसपछि नक लेखेको छ, त्यसपछि के लेखेको छ, डिस्कभर लेखेको छ। यो जुन अन्डरलाइन गरिएको छ तपाईको वर्ड, यो अन्डरलाइन गरेको भर्बहरू, यसलाई के गर्नुपर्ने हुन्छ, कुन टेन्समा त्यो छ, कुन टेन्समा हामी त्यसलाई बनाउनु पर्छ, जुन हाम्रो राइट हुन्छ त्यसलाई हामी के गर्नुपर्ने हुन्छ। अब यो जुन छ use correct form of the verb, यो सबैमा यहाँ तपाईको एसईको क्वेसनमा के गर्छ, पाउँछ है। क्वेसन नम्बर 9 को डीमा, क्वेसन नम्बर 9 को डीमा पाउँछ है, क्वेसन नम्बर 9 को डीमा है। त अब यसलाई हामी बुझ्नु पर्यो। यहाँ जुन यो use correct form of verb जुन लेखिएको छ यो यतातिर पर्दैन सबै लेख्न, किनभने म यहाँ अलरेडी डिस्क्राइब गर्छु यो कुन टेन्समा छ, कुन फर्म अफ the verb यहाँ युज गर्नुपर्ने हुन्छ। त जसरी हेर्नु यहाँ लेखेको छ he hardly dot dot wine, अब ब्राकेटमा लेखेको छ के, ड्रिङ्क, ब्राकेटमा के लेखिदिएको छ, ड्रिङ्क भइरहेछ, use correct form of the verb। अब हेर्नुहोस् एउटा कुरा के गर्नु पर्यो, हामीहरूले याद गर्नु पर्यो, यो हार्डलीले के गर्नुपर्ने हो, फोकस गर्नुपर्ने हुन्छ। कसलाई फोकस गर्नुपर्ने हुन्छ, हार्डलीलाई। यो हार्डली जुन छ, हार्डली भनेको थाहा होला, सिम्पल प्रेजेन्ट टेन्समा सोध्छ। हार्डली भनेको के हो, सिम्पल प्रेजेन्ट टेन्स उसलाई इन्डिकेट गर्छ। भनेकोले अलवेज, नेभर, एभर है, ओकेजनली, रिसेन्टली, अफेन, यो त्यसपछि हार्डली, नेभर, सेल्डम, यो सब के छ, के को बारेमा युज गर्ने हो त, जहिले पनि के को लागि युज गरिन्छ, यो सिम्पल प्रेजेन्ट टेन्सको लागि युज गरिन्छ। त हार्डली आएको छ है, हार्डली पछि के हो, यो हार्डलीको अगाडि के छ, यो के हो, सब्जेक्ट हो। सब्जेक्ट जुन छ के छ, सिङ्गुलर सब्जेक्ट छ, सिङ्गुलर सब्जेक्ट छ, हार्डली आइसक्यो। त त्यसपछि यो सिङ्गुलर सब्जेक्टको साथमा हामी के गरेको थियौँ, कुरा गरेको थियौँ, singular subject he, she, it र एउटा नेम हुन्छ। त त्यसको साथमा के गर्नुपर्ने हुन्छ, हामीहरूले भर्ब 5 युज गर्नुपर्ने हुन्छ। के युज गर्नुपर्ने हुन्छ, भर्ब 5 है, भर्ब 5।
भर्ब 5 भनेको के? एस अथवा इएस लागेको, भर्बमा एस अथवा इएस लागेको। अब यसको भर्ब 5 बनाउँदाखेरि, ड्रिङ्कको भर्ब 5 बनाउँदाखेरि के बनिहाल्छ? ड्रिङ्क भर्ब 1 हो। के हो? ड्रिङ्क भर्ब 1 हो। यसको भर्ब 5 बनाउँदा बनिहाल्छ ड्रिङ्क्स। के भन्छ? ड्रिङ्क्स। के भन्छ? ड्रिङ्क्स। त अब सुन्नुहोस्, अब ब्राकेटमा दिएको छ ड्रिङ्क, यहाँ स्पेस गरिएको छ। त अब यहाँ के युज गर्न सक्ने हो हामीहरूले? के युज गर्न सक्ने हो? यो युज गर्नुपर्ने हुन्छ है, यो युज गर्नुपर्ने हुन्छ। ड्रिङ्क्स युज गरौँ है, ड्रिङ्क्स, ड्रिङ्क्स है। यो हाम्रो के हो? करेक्ट एन्सर हो। के हो? करेक्ट एन्सर हो। किन करेक्ट एन्सर हो? किनभने he singular subject छ, हार्डली सिम्पल प्रेजेन्ट टेन्सलाई दर्शाइरहेको छ हैन। त्यसपछि हामी के गर्ने, यो अब सिङ्गुलर सब्जेक्ट भएको कारणले गर्दा वाइन यहाँ अब्जेक्टमा हो, ड्रिङ्क भर्ब दिएको छ, त्यस कारणले गर्दा के गर्यो हामी ड्रिङ्क्स युज गर्यो यहाँ है। अब अर्को कुरा हेर्नुहोस्, अर्को सेन्टेन्समा फेरि त्यस्तै दिएको छ, जस्तै यहाँ लेखेको छ don't make a noise, I dot dot read, I dot dot read. अब यहाँ के गर्छ, फेरि ब्राकेटमा लेखिदिन्छ use correct form of verb, use correct form of the tense. त यो I don't make a noise sign of exclamation गरेको छ, साइन अफ एक्सक्लामेसन गरेको छ। त्यसपछि के लेखेको छ, डट डट गएर ब्राकेटमा रिड लेखेको छ है। त यसलाई के बुझ्नु पर्यो? अब हेर्नु यहाँ यो साइन अफ एक्सक्लामेसन आयो है, साइन अफ एक्सक्लामेसन आयो, के आइहाल्यो? साइन अफ एक्सक्लामेसन आइसक्यो। त यो साइन अफ एक्सक्लामेसनले के इन्डिकेट गर्छ कि यो जुन यसपछिको जुन हामी भर्ब युज गर्छौँ या टेन्स युज गर्छौँ त्यो केमा हुनुपर्ने हो? प्रेजेन्ट कन्टिन्युअस टेन्समा हुनुपर्छ। केमा हुनुपर्छ? प्रेजेन्ट कन्टिन्युअस टेन्समा। किनभने प्रेजेन्ट कन्टिन्युअस टेन्समा हामी पढेको छौँ लुक, लिसन, सी, यो सबै आउँछ। के आउँछ? Look, sign of exclamation, listen, sign of exclamation है, यो सबै आउँछ। त के बुझ्नुपर्छ हामीहरूले कि यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चरमा हामीहरूले यो जुन भर्ब दिएको छ त्यसलाई के गर्नुपर्ने हो? लेख्नुपर्ने हुन्छ। त अब यसलाई युज गर्दाखेरि रिडको अब भर्ब के आउँछ? त फेरि यहाँ आई दिएको छ, आईको हिसाबले यसको स्ट्रक्चर के? अब प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर के भइहाल्छ? प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर के हो? What is the structure of present continuous tense? Present continuous टेन्सको structure के? Subject plus is am are plus verb 4, subject plus is am are plus verb 4 हो है। प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर यही नै हो, is am are plus verb 4। त अब के गर्नु पर्यो, यहाँ आई छ त आईको साथमा के लाग्छ? एम लाग्छ है। आईको साथमा के लाग्छ? एम लाग्छ। अरू सिङ्गुलर सब्जेक्ट हुन्थ्यो भने इज लाग्थ्यो, अरू प्लुरल सब्जेक्ट हुन्थ्यो भने के लाग्थ्यो? आर लाग्थ्यो। र त्यही भएर यहाँ I am, I am. त्यसपछि अब यसको भर्ब 4 के हुन्छ त यसमा के गर्नुपर्ने, एड गर्नुपर्ने हो, आइएनजी एड गर्नु, I am reading, I am reading यति लेख्नुपर्ने हुन्छ, I am reading. अब हेर्नुहोस् यो सेन्टेन्स मिल्यो, don't make a noise, मतलब हाला नगर्नुहोस्, म के गरिरहेको छु? पढिरहेको छु, म पढिरहेको छु। त यो तरिकाले के गर्नुपर्ने हुन्छ, हामीहरूले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अर्को लेखेको छ he not, ब्राकेटमा लेखेको छ he not read any new book recently. अब रिसेन्टलीले हेर्नुहोस् के, रिसेन्टली आयो है, रिसेन्टली, जस्ट, अलरेडी है, एभर पनि हुन्छ। त यो के हो? प्रेजेन्ट पर्फेक्ट टेन्समा हुन्छ। केमा हुन्छ? प्रेजेन्ट पर्फेक्ट टेन्सको यो वर्ड हो। यो वर्ड जुन छ यस्तो वर्ड आयो भने बुझ्नु कि प्रेजेन्ट पर्फेक्ट हो, अनि प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर त्यसमा के गर्नुपर्ने हुन्छ? युज गर्नुपर्ने हुन्छ। तर एउटा अझै कुरा है, यो नेगेटिभमा दिएको छ। केमा दिएको छ? नेगेटिभमा दिएको छ है। त यसले केही फरक पर्दैन, प्रेजेन्ट पर्फेक्ट टेन्सको नेगेटिभको स्ट्रक्चर फलो गर्नु, त्यसपछि बनाउनु। त प्रेजेन्ट पर्फेक्ट टेन्सको नेगेटिभको स्ट्रक्चर छ के त? Have has plus not हो। Have has, यसको स्ट्रक्चर यही नै हुन्छ, have has plus के not plus verb 3, यही छ, have has plus not plus verb 3। अब सब्जेक्ट अगाडि लेख्नु, अब्जेक्ट पछाडि लेख्नु, त्यसले केही फरक पर्दैन, सब्जेक्ट अलरेडी यहाँ दिएको छ है। त अब यसलाई के गर्नु पर्ने हुन्छ हामीहरू, he singular छ त हीको साथमा के लागिहाल्यो? अब ह्याज लागिहाल्छ। के लाग्छ? ह्याज। अब म के लेख्छु यहाँ, he has not, he has not. रिडको verb 3 के हुन्छ त? रिडको भर्ब 3 के? रिडको भर्ब 3 स्पेलिङ त्यही हुन्छ, READ नै हुन्छ, तर प्रोनाउन्सिएसन त्यसको के भएर जान्छ? फरक भएर जान्छ। प्रोनाउन्सिएसन भइहाल्छ रेड, प्रोनाउन्सिएसन भइहाल्छ read any new, read any New book recently, recently है। यो एन्सर हो यसको। यो के हो? एन्सर हो। He has not read any new book recently है, एनी न्यू बुक रिसेन्टली। ठिक छ। अर्को क्वेसन नम्बरमा आउनुहोस्। क्वेसन नम्बर 3 मा सी ब्राकेटमा लेखेको छ teach here for more than 6 year, here for more than 6 year। त मोर देन 6 इयर आयो भने पोइन्ट अफ टाइम र पिरियड अफ टाइम थाहा छ नि, पोइन्ट अफ टाइम र period of time. Point of time भयो भने के? Present perfect tense, present perfect continuous tense, अनि point of period of time पनि भयो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। तब हेर्नु यो भइरहेछ 6 वर्षभन्दा बढी है, उहाँ के गर्दै हुनुहुन्छ, यहाँ पढाउँदै हुनुहुन्छ। यो प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा यसलाई के गर्नुपर्ने, हामीले लेख्नुपर्ने हुन्छ, किनभने यो for more than 6 years लेखेको छ, तर काम अहिले पनि जारी छ। पहिला पास्टमा कन्टिन्यू भयो काम हैन, पास्टमा स्टार्ट भयो, अहिले प्रेजेन्टमा पनि के भइरहेछ, चलिरहेको छ। जस्तै म 5 वर्षदेखि यो विद्यालयमा पढाउँदै आइरहेको छु, म 6 वर्षदेखि यो संस्थामा काम गर्दै आइरहेको छु। I have been teaching in this school for 5 month or 5 years. I have been working in this organization for 5 or 6 month or 5 or 6 years. त यो तरिकाले के गर्नु पर्ने, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर यसमा के गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर बुझ्नु पर्यो भने यहाँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चरलाई के बुझ्नु पर्ने हो, have, has, have has plus been plus verb 4 plus been plus verb 4, यो हो है। अब हेर्नु यहाँ यसलाई बनाउँदाखेरि कसरी बन्छ त, सी सिङ्गुलर सब्जेक्ट छ, सी को साथमा के लागिहाल्छ, ह्याज लागिहाल्छ, सी ह्याज, त्यसपछि बनिहाल्छ बिन, सी ह्याज बिन। अब टिचको भर्ब 4 के त, टिचको भर्ब 4 के हुन्छ, आइएनजी त्यसमा थप्नु, टिचिङ भइहाल्छ। She has been teaching, she has been teaching here for more than 6 years, more than 6 years। ल यो यसको एन्सर हो। She has been teaching here for more than 6 years. Next here, the plane crash, we can see the fire flames भइरहेको छ, प्लेन क्र्यास भइसक्यो, प्लेन क्र्यास भइसक्यो, तर अहिले पनि के हुन्छ, हामी त्यसको फायर फ्लेम्स जुन छ, आगो जुन छ, आगो जुन बलिरहेको छ त्यो हामी के गर्न सक्ने हो, हेर्न सक्ने हो। त एउटा कुरा याद गर्नु यसमा है, के याद गर्नुपर्ने हुन्छ कि कुनै पनि काम या कुनै पनि घटना घटिहाल्छ तर त्यसको रिजल्ट अहिले पनि के छ, हामी हेर्न सक्छौँ। त त्यस कन्डिसनमा के गर्नुपर्ने, हामीहरूले प्रेजेन्ट पर्फेक्ट टेन्सको युज गर्नुपर्ने हुन्छ। कुन टेन्सको युज गर्नुपर्ने हुन्छ, प्रेजेन्ट पर्फेक्ट टेन्स। जसरी सुन्नुहोस्, I have cut my finger but it is bleeding now, but it is bleeding now। म आफ्नो औँला काटिसकेको छु, मतलब औँला काट्ने काम के भयो, सकिसक्यो है, त्यो काम भइसक्यो, तर अहिले प्रेजेन्ट रिजल्ट के छ कि मेरो औँलाबाट रगत बगिरहेको छ है। त यो दुईटा सेन्समा हो, एउटा प्रेजेन्ट कन्टिन्युअस भइहाल्यो, एउटा प्रेजेन्ट पर्फेक्ट टेन्स हो। किनभने औँला काट्ने काम सकिसकेछ है, त्यो भइसक्यो काम, तर अहिले रिजल्टमा के छ, उसको हात, उसको औँलाबाट के भयो, बगिरहेछ, रगत बगिरहेको छ। जसरी साइकलबाट म खसेँ, म साइकलबाट खसिसकेको छु अनि खुट्टामा के छ, प्लास्टर भएको छ है। त प्लास्टर जुन भयो त्यो त हेर्ने छ नि, प्रेजेन्टमा छ नि त्यो त, तर काम के भइसक्यो, एउटा सकिसक्यो। त्यही भएर यहाँ प्रेजेन्ट पर्फेक्ट टेन्सको युज गर्नुपर्ने हुन्छ। के को युज गर्नुपर्ने हुन्छ, प्रेजेन्ट पर्फेक्ट टेन्सको। प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर यही हो, have has plus not plus verb 3 हो। के को बारेमा थियो यो, जुन थियो नेगेटिभको थियो है, have has plus not plus verb 3। तर यसलाई अब के को लग्नु पर्ने हुन्छ हामीहरूले, के को बारेमा, यो अब have has नगएर अब यसलाई स्ट्रक्चर यसको लेख्नु पर्यो भने have has plus verb 3, have अथवा ह्याज प्लस भर्ब 3 यसको स्ट्रक्चर बनिहाल्यो। तब यसलाई बनाउँदाखेरि के the plain भनेको सिङ्गुलर हो, त लेख्नुहोस् यहाँ the plane, the plane, the plane भइहाल्यो। अब ह्याभ अथवा ह्याज मध्ये कुन युज गर्नुपर्ने हो त हामीहरूलाई? अब यहाँ हेर्नु the plain भनेको सिङ्गुलर हो, त त्यही भएर के युज हुन्छ, ह्याज युज हुन्छ। त म यहाँ लेख्छु ह्याज, त्यसपछि क्र्यासको भर्ब 3 भइहाल्छ। क्र्यासको भर्ब 3 हुन्छ क्र्यास्ड, CRASHED crashed हुन्छ है, इडी थप्नु त्यसमा है, त्यो हो भर्ब 3 यसको। त लेख्नु यहाँ क्र्यास्ड, क्र्यास्ड। त्यसपछि यो फुल स्टप गर्नु। बाँकी जुन छ पुरै के गर्नुपर्ने, कपी एन्ड पेस्ट गरिदिनु पर्ने हो। We can see the fire flames. यसमा केही पनि त्यो चेन्ज गर्नुपर्ने छैन, यसमा कुनै पनि चेन्ज गर्नुपर्ने छैन हामीहरूलाई है, यसमा कुनै पनि चेन्ज गर्नुपर्ने छैन। फ्लेम्स। ल अब अर्को हेर्नु, Wood float on water, wood float on water, wood float on water, wood float on water भनेको के? अब वुड फ्लोट अन वाटर है, वुड फ्लोट अन के वाटर। अब यो के हो? जेनरल ट्रुथ भित्र आइहाल्छ। के भित्र आइहाल्छ? General truth. त एउटा कुरा सिम्पल प्रेजेन्ट टेन्सको युज जब हामी पढ्छौँ त त्यसमा लेखेको छ general truth, natural truth, universal truth, natural fact, habitual action, fix time table, त्यो सबैको साथमा के गर्नुपर्ने, साइन्टिफिक जुन भनाइहरू हुन्छ या प्रोभर्ब्सहरू हुन्छ त्यसको साथमा के गर्नुपर्ने हुन्छ, हामीहरूले सिम्पल प्रेजेन्ट टेन्सको युज गर्नुपर्ने हुन्छ। अब यो बताउनु, वुड फ्लट ब्राकेटमा फ्लट लेखेको छ अन वाटर, त यो त सही कुरा हो। पानीमा रुख के हुन्छ, बोटहरू के हुन्छ त्यहाँ त पानीमा तैर्ने गर्छ, जब पानीमा फाल्छौँ हामी त्यो तैर्ने गर्छ। त त्यस कारणले गर्दा के भइहाल्यो, नेचुरल फ्याक्ट भइहाल्यो है। के भयो? नेचुरल फ्याक्ट या जेनरल ट्रुथ पनि भन्नुहोस्, सरी नेचुरल होइन जेनरल ट्रुथ नै हो, जेनरल ट्रुथ भइहाल्यो। त त्यही भएर के गर्नु यसमा अब के गर्नुपर्ने हुन्छ हामीहरूले, अब यसको भर्ब 5 सिम्पल प्रेजेन्ट टेन्समा जाँदाखेरि के गर्नु, भर्ब 1 या भर्ब 5 यसको स्ट्रक्चर हो। के स्ट्रक्चर हो? भर्ब 1 या भर्ब 5, भर्ब 1 या भर्ब 5, यही नै स्ट्रक्चर छ, भर्ब 1 या भर्ब 5। त अब वुड भनेको के हो? सिङ्गुलर हो। वुड भनेको के हो? सिङ्गुलर हो। त यहाँ के भइहाल्छ अब? वुड फ्लट्स, वुड फ्लट्स भइहाल्छ, FLOATS, FLOATS, FLOATS floats भइहाल्छ है। यो यसको करेक्ट एन्सर हुन्छ। अब यसलाई लेख्दाखेरि सेन्टेन्समा कसरी लेख्ने त? यसरी लेख्नुहोस् है, वुड फ्लट्स अन वाटर है, वुड फ्लट्स अन वाटर। अर्को लेखेको छ लिसन समवन डट डट ब्राकेटमा लेखेको छ नक अन the door. अब हेर्नुहोस्, योभन्दा अगाडि बताएको थिएँ म, listen, hurry up, sign of exclamation, look, see हैन, ये सब कुरा आउँछ साइन अफ एक्सक्लेमेसनबाट। त त्यो के गर्नुपर्ने हुन्छ, यसको प्रेजेन्ट कन्टिन्युअस टेन्स बुझ्नुपर्ने हुन्छ र प्रेजेन्ट कन्टिन्युअस टेन्सको हिसाबले यहाँ के गर्नुपर्ने हुन्छ, त्यो सेन्टेन्सलाई बनाउनु पर्ने हुन्छ। जुन भर्ब ब्राकेटमा दिएको हुन्छ त्यो भर्बलाई युज गर्नुपर्ने हुन्छ। समवन भनेको अब यो जुन समवन छ यो के हो? सिङ्गुलर हो। समवन के हो? सिङ्गुलर हो। त प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर थाहा छ, के छ प्रेजेन्ट कन्टिन्युअस टेन्सको structure? Is am are plus verb 4, is am are plus verb 4 अफर्मेटिभमा है। त अब समवन भनेको सिङ्गुलर हो। Someone, somebody, no one, nobody, everyone, everybody, यो जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ। जहिले पनि यो के लिन्छ? सिङ्गुलर भर्ब अथवा सिङ्गुलर एक्जुली भर्ब लिने काम गर्छ। त यसको साथमा अब इज लाग्छ, यसको साथमा के लाग्छ? इज। त म लेखिदिन्छु अब यसको एन्सर, यसरी लेख्नुपर्ने एन्सर यसको। अब यो लिसन जुन छ लिसनलाई हटाउनु परेन के, लिसनलाई पहिला लिसन लेख्नुहोस्, लिसन, त्यसपछि लेख्नु someone, someone is, someone is, नकको verb 3 भइहाल्छ, knocking, knocking on the door. यसको करेक्ट एन्सर यो हो, listen someone is knocking on the door, यो हो यसको करेक्ट एन्सर। अब अर्को त्यसै हिसाबले लेख्नु, recently scientist discover water on the Mars. भर्खर हामी पढेको थियौँ माथि, यहाँ रिसेन्टली है, रिसेन्टली पढेको थियो, फेरि यहाँ रिसेन्टली आइहाल्यो। त रिसेन्टली आइहाल्यो भने कुन स्ट्रक्चर लेखेको छौँ हामी? Have has plus verb 3, have has plus verb 3 भन्दाखेरि के हो?
प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर छ। प्रेजेन्ट पर्फेक्ट टेन्समा त्यसले के गर्नुपर्ने हो? लेख्नु। यो सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्समा लेख्नुपर्छ। हामीले प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चरको हिसाबले के गर्नुपर्ने हुन्छ? लेख्नुपर्ने हुन्छ। जसरी अब यसलाई बनाउँदाखेरि के भनिन्छ? रिसेन्टलीको रिसेन्टली लेख्नु, रिसेन्टली, रिसेन्टली है, रिसेन्टली अब साइन्टिस्ट छ के, साइन्टिस्ट त साइन्टिस्टको साथमा के लाग्छ? Have. डिस्कभरको भर्ब 3 के भइहाल्छ? डिस्कभरको भर्ब 3 के हुन्छ? डिस्कभर्ड, आरइडी एड गर्नु, Discovered water on the Mars, on the Mars. यो हो के को बारेमा? यो सबै युज अफ टेन्सको बारेमा। अरू क्वेसन पनि हेर्नुहोस्, यस्तै क्वेसनहरू छ यहाँ, अझै क्वेसन हेर्नु। ल यहाँ हेर्नु, ल the earth move around the sun, the earth move around the sun. अब हेर्नु, यो त युनिभर्सल ट्रुथ हो। के हो? युनिभर्सल ट्रुथ हो। The earth move around the sun universal truth हो। युनिभर्सल ट्रुथ भए बित्तिकै के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्सको युज गरिन्छ। के हो यो? युनिभर्सल ट्रुथ हो। युनिभर्सल ट्रुथ के हो? युनिभर्सल ट्रुथ हो। युनिभर्सल ट्रुथ हुने बित्तिकै के गर्नु? सिम्पल प्रेजेन्ट टेन्सको युज गर्नुपर्ने हुन्छ। अब हेर्नु, सिम्पल प्रेजेन्ट टेन्सको यसलाई युज गर्दाखेरि अब के गर्नुपर्ने हामीले? The earth मुभको भर्ब 5, the earth भनेको सिङ्गुलर हो, त्यही भएर मुभको भर्ब 5 के हुन्छ? Moves, moves. त्यसपछि यहाँबाट अब पुरै कपी एन्ड पेस्ट गर्नु, around the sun, around the sun है। The earth moves around the sun. अर्को लेखेको छ they paint the house at this moment. At this moment आइसक्यो, के आइसक्यो? At this moment, at this moment, at this moment आउने बित्तिकै के गर्नु हामी? के गर्नु? प्रेजेन्ट कन्टिन्युअस टेन्सको युज गर्नु। At this moment, at this time, now, यो सब के हुन्छ? प्रेजेन्ट कन्टिन्युअस टेन्सको यो टाइम एडभर्ब हो है। At this moment, at this time, now, यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको के छ? टाइम एडभर्ब हो। यस्तो खालको टाइम एडभर्बहरू पायो भने जहिले पनि के गर्नु? म्याक्सिमम हामी के गर्नुपर्ने हुन्छ? प्रेजेन्ट कन्टिन्युअस टेन्सको युज गर्नुपर्ने हुन्छ। एट this moment है, त एट this moment आयो भने अब प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर भर्खर म लेखेको थियो त्यहाँ, subject plus is am are plus verb 4 है। त देखो दे लेख्नु, यहाँ देखो दे लेख्नु। अब दे भयो त देखो साथमा is MR मध्ये चुज गर्नुपर्ने हुन्छ। इज हुन्छ कि एम हुन्छ कि आर हुन्छ? त यहाँ के हुन्छ? यो दे के हो? प्लुरल सब्जेक्ट हो, त प्लुरल सब्जेक्टको साथमा के लाग्छ? आर लागिहाल्छ। They are. पेन्टको अब भर्ब 4 के भइहाल्छ? Painting. They are painting the house at this moment, at this moment, at this moment है। अब अर्को हेर्नुहोस्, let's run fast we get late. Let's run fast we get late भइरहेछ, चाँडै दौड्नु है, चाँडै दौड्नु पर्यो। हामी के भइरहेको छौँ? ढिलो भइरहेको छौँ। कुनै कुनै मिटिङ हुन्छ नि, या बस छुटिरहेको हुन्छ, या ट्रेन छुटिरहेको हुन्छ, या कुनै मिटिङमा या कुनै प्रोग्राममा जाँदा या कुनै पार्टीमा जाँदा हामीले के हुन्छ? ढिलो भइरहेको हुन्छ। त त्यो पछिको जुन सेन्टेन्स हुन्छ केमा लेख्नुपर्ने हुन्छ? हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्समा लेख्नुपर्ने हुन्छ। यो पुरैको पुरै के गरौँ हामी? कपी गरौँ। Let's run fast, let's run fast. We को साथमा के लाग्छ प्रेजेन्ट कन्टिन्युअस टेन्समा? आर. त्यसपछि गेटको getting, we are getting late है। यो प्रेजेन्ट कन्टिन्युअस टेन्समा भयो। अर्को यहाँ लेखेको त Preeti like playing football. Preeti ब्राकेटमा छ लाइक, त्यसपछि लेखेको छ प्लेइङ है, प्लेइङ। त यस्तो सेन्टेन्स आयो भने यहाँ के गर्नु? सिम्पल प्रेजेन्ट टेन्सको युज गर्नु। अब प्रीति भनेको सिङ्गुलर हो, त सिङ्गुलरको साथमा के लागिहाल्छ? लाइक्स लागिहाल्छ। Preeti likes playing football, यो यसको करेक्ट एन्सर हो। अर्को हेर्नु, she break her leg, she can't walk properly. यो सेन्टेन्सले के गरिरहेको छ? हामीलाई भनिरहेको छ कि कुन टेन्स यहाँ युज गर्नुपर्ने हुन्छ या अथवा यहाँ यो भर्ब जुन छ ब्राकेटमा त्यो कुन फर्म अफ the भर्बमा लग्नु पर्ने हुन्छ है। ह्याड प्लस भर्ब थ्रीमा जान्छ, have has plus verb थ्रीमा जान्छ कि ह्याड बिन अथवा has have been plus verb फोरमा जान्छ, केमा जान्छ? यसैले भनिरहेछ she break her leg, she can't walk properly. उनी सही तरिकाले हिँड्न सकिरहेको छैन। त हिँड्न सकिरहेको छैन, किन हिँड्न सकिरहेको छैन? किनभने उसको खुट्टा भाँचिसकेको छ, सरी उनकी खुट्टा भाँचिसकेकी छिन्। त अब के भइहाल्छ? यसलाई बनाउनु प्रेजेन्ट पर्फेक्टमा लग्नु पर्यो भने के भइहाल्छ? सीको साथमा ह्याज लागिहाल्छ। सी ह्याज, ब्रेकको भर्ब थ्री के हुन्छ? ब्रोकेन। ब्रेकको भर्ब थ्री के हुन्छ? ब्रोकेन, ब्रोकेन है, ब्रोकेन हर लेग, यहाँसम्म फुल स्टप गर्नु। त्यसपछि बाँकी जुन छ पुरै सारिदिनु, just copy and paste. She can't walk properly है, यति कुरा हो। अब हेर्नुहोस्, यो सब सेन्टेन्सहरू जुन छ जति हामी सोल्भ गर्यौँ यो सब के हो? इम्पोर्टेन्ट हो, सब इक्जाममा सोधिएको छ। यस्तो यस्तो क्वेसनहरू क्वेसन नम्बर 9 को डीमा आउँदै गर्छ, क्वेसन नम्बर 9 को डीमा आउँदै गर्छ। त्यसलाई के गर्नुपर्ने हामी सोल्भ, त्यसैले टार्गेट र एसईलाई टार्गेट गरेर मेन गरेर के गरेको छ? यो क्वेसन जुन छ त्यसलाई सोल्भ गरिएको छ। I think यति पढेपछि हामीहरूले धेरै कुरा के गर्न सक्ने हो? सोल्भ गर्न सक्ने। फेरि यो सबै कसबाट थियो? मात्र प्रेजेन्ट टेन्सबाट सोधेको थियो यहाँ क्वेसनहरू है। केबाट क्वेसन कलेक्सन थियो? प्रेजेन्ट टेन्सबाट। कुनबाट? प्रेजेन्ट टेन्सबाट मात्र यो सब क्वेसन कलेक्सन गरिएको थियो। यो जति पनि क्वेसन छ यहाँ तपाईको प्रेजेन्ट टेन्सबाट मात्र कलेक्सन गरेर राखिएको छ। पास्टको अर्को भिडियोमा, त्यसपछि के हुन्छ फ्युचरको अर्को भिडियोमा आउँछ। ध्यान दिएर राम्ररी पढ्नु। यस्तो क्वेसनहरू अझै आउँछ भने तपाईहरू प्र्याक्टिस गर्दै गर्नु र अझै इम्प्रुभमेन्ट कसरी हुन्छ भने यो सब कुरा रुल्सहरू यहाँ लेखिएको छ, सम्झाइएको छ, बताइएको छ, त्यसको सोल्भ पनि गरिएको छ। राम्ररी के गर्नुपर्ने हुन्छ? पढ्नुपर्ने हुन्छ र प्र्याक्टिस गर्नुपर्ने हुन्छ।